आज चाहिँ हामीहरू खरिगैरादेखि गुफा हेर्न जाँदैछौँ। मसँग सानो बाबु पनि आउनुभएको छ, उहाँले चाहिँ मलाई गुफा देखाउनको लागि लिएर जाँदैछन्। अनि हामी जाने ठाउँ चाहिँ ऊ त्यो पहाडको माथि जाँदैछौँ। कमसेकम 2 देखि 3 घन्टा लाग्दछ हिँडेर यो उकालो बाटो हिँड्दै हिँड्दै अब गुफातर्फ जाँदैछौँ। अब गुफा के कस्तो छ भिडियोमा म देखाउने नै छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। ल हेर्नुहोस् त, अब यस्तो ठाडो बाटो उकाली चढेर यो स्या स्या गर्दै एकदमै थाकिएछ। अब यस्तो जङ्गलको बाटो, उकालो बाटो चढ्दाखेरि हालत खराब भएछ। त्यतापट्टि यस्तरी गाउँ देखिएछ उतापट्टिको। अझ हामी जाने भनेको ऊ त्यो डाँडामाथि। अझ हामी त आधाको आधा बाटो पनि आएको छैन, यस्तो उकालो बाटो। गुफा हेर्नको लागि जाँदै गर्दाखेरि यो देखिएको गाउँ, सर्लक्कै त्यो गहुँ रोपेको फाँट, अनि यतातिर बारी जोत्ने काम भइरहेको छ। गहुँ खेती थन्काइसकेपछि अब यहाँ बारी रोप्ने, बारी जोत्ने, सर्लक्कै मकै छर्ने काम भइरहेको छ अहिले। अब हामी यही बाटो हुँदै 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 त्यो माथि डाँडासम्म पुग्नेछौँ। उकालो हो, यो चप्पल हातमा लिएर हिँड्न परेछ यार, कति उकालो हो। पुरै ढुङ्गै ढुङ्गाको बाटो, यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ बिचमा बाटोमा, यस्तो उकालो बाटो, ढुङ्गे बाटो हिँड्दै हिँड्दै जानुपर्छ। हामी त एकदम थाक्यौँ। यो पुरै जङ्गल, अनि तलपट्टि यस्तो खोज छ है। मान्छे यहाँबाट गुल्टियो भने सिधै 100 मिटर तल पुग्छ। जाँड रक्सी खाएको मान्छे यो बाटो नहिँड्नु होला। यहाँनिर आउँदा चाहिँ एकदम शीतल लागेको छ, किनकि यो खोल्सो छ नि त यहाँनिर। यो खोल्सोबाट आएको हावाको कारणले गर्दाखेरि शीतल छ। बाटो पनि यस्तो। वास्तवमा हाम्रो आँखाले हेर्दै हिँड्दा र मोबाइलमा खिच्दामा अलिकति फरक नै हुन्छ होइन, तर हाम्रो आँखाले हेर्दाखेरि चाहिँ यो ठाउँमा निकै नै राम्रो छ। अनि के साह्रो ठुलो बुटो हो, आमामामा, यो सिमलको रुख अनि के साह्रो मोटो हो भन्छ हो। हेर त्यहाँ नाम पनि लेखेछ कसले, KESHA केसा, अनि यतापट्टि केशव लेख्न खोजेको होला। कति ठुलो रुख छ आमामामा। ल गाइजहरू, अब 1 घन्टा 10 मिनट हिँडिसकेपछि हामीहरू आइसक्यौँ। अझै 20-25 मिनटको बाटो छ। यसरी त्यो माथि डाँडोमा पुग्नुपर्छ। अब वहाँ पुगिसकेपछि त्यहाँको गुफाको बारेमा तपाईहरुलाई देखाउनु छु। पुरै यार यो बाटो त पुरै यस्तो झाडी नै झाडी, यहाँ पुरै यस्तो झाडी झाडीभित्र घुर्सिँदै हिँड्नु पर्ने। यसो हाँसीले काटेर यसलाई पन्छाउनु पर्ने नि यो बाटोको।
तेरी झाडीले पुरै बाटो छेकेछ। गाइजहरू एकदम थाकियो, यो त 3 घन्टा भइसक्यो हिँड्न थालेको, हालत खराब भइसक्यो मेरो। ऊ त चुच्चो डाँडोमा आउँदैछौँ, चुच्चो डाँडो। ल हेर्नुहोस् हामी कति माथि आइसक्यौँ। तलको फाँटदेखि हिँड्दै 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 यत्रो उकालो हिँड्दै हिँड्दै झाडी पन्छाउँदै त्यो पहाडको टुप्पोमा पुग्दैछौँ अब हामीहरू। कस्तो लागिरहेछ बाबुलाई? हालत खराब भयो नि। यतापट्टि गाउँ देखिरहेछ सानो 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 घरहरू। फाइनल्ली अब गुफा जाने बाटो आइसक्यो। यो उकालो सिँढी उकालो उकालो चढ्दै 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 उकालो चढ्दा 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 थाकियो, स्या स्या भयो, खानेपानी पनि छैन। सो गाइजहरू बल्ल हामी गुफा भएको ठाउँमा आइसक्यौँ। यत्रो उकालो चढेर स्या स्या गर्दै थाक्दै हेर्नुहोस् यहाँनिर मन्दिर छ अनि गुफा यहाँनिर। अब हामीहरू यहाँ बाहिर चप्पल खोलेर जान्छौँ। यहाँबाट चाहिँ फाँटहरू तलको सम्म यस्तो देखिन्छ। अनि गुफा चाहिँ यहाँनिर गुफा अब हेर्न जाँदैछौँ हामीहरू। अब भित्र अँध्यारो छ कि यो छ। नागराजा कि जय होस्, हाम्रो रक्षा गरिदिनुहोस्। हामी सुरुङभित्र जाँदैछौँ। ओहो हेर यस्तो यस्तो आकृतिहरू रहेछ नि भित्र त, कति राम्रो। आहा,
देखिन्न मोबाइलबाट।
एकदमै भित्र चाहिँ यस्तो रहेछ। अनि माथि हेर्नु त कस्तो राम्रो राम्रो आकृतिहरू छ। अब यता बत्ती पनि रहन्छ, अब बत्ती गएर होला। अब यहाँ हामी भित्रभित्र जाँदैछौँ। मोबाइलको लाइटले अलि देखिएन क्या भित्र अँधेरो। एकछिन यो क्यामेराको लाइट अन गर्छु मैले। अहिले चाहिँ अब मोबाइलको लाइट बालेर खिच्दै हिँडिरहेको छु। भित्र त अब ए यस्तो पुरै भित्र यस्तो यस्तो रहेछ, निकै ठुलो अनि खुल्ला छ सुरुङ। यो सुरुङ भेटिएको कति वर्ष भयो?
6-7 वर्ष।
6-7 वर्ष भयो। ए हामीसँग लाइट नै भएन क्या, लाइट भएको भए सर्लक्क देखाइदिनु हुन्थ्यो।
पहिला त हालेको थियो लाइट, फेरि निकालेछ, नभएको होला।
यो पुरै चमेराहरू छ होइन।
एकदम।
ओहो, भित्र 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 कति कति मिटर लामो छ कि के छ
खै थाहा भएन।
थाहा छैन, एकदमै तल छ। हो, जति भित्र गयो त्यति त्यति भित्र रहेछ, एकदमै खुल्ला,
चमेरा धेरै रहेछन्। चमेरा खान् कि आउनु टोक्ने हो कि भन्ने डर।
टोक्दैनन्।
बत्ती नभएर बत्ती उता त्यति थिएन चमेरा।
त नि बत्ती भएको अलि छर्लङ्गै हेर्न पाइन्थ्यो।
यहाँबाट फेरि छिरेर जानुपर्छ।
यति सानो पुवालबाट भित्र छिरेर जाने।
चमेराले हगेको,
र कति साँघुरो बाटो,
चमेराले केही नगर्नु भन्ने हो।
पुरै
ओहो, डर लागिसक्यो मलाई त चमेरा देखेर।
डराउन पर्दैन, केही गर्दैनन्। तिनीहरूलाई डिस्टर्ब नगरेपछि केही नै गर्दैनन्।
भस्मे छ नि यहाँ त यतापट्टि।
है है, ए बलबहरू पनि हाले नि त
बलब थियो पहिला, अचेल निकाल्यो कि नत्र हेर्न बलब राख्ने ठाउँ छ।
यहाँ पूजा गर्ने ठाउँ। खै
ए हो, बस भेट्दै रहेछन् अङ्कल। ओहो,
ओहो, तल अझै तलै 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 रहेछ।
भर्न जाउँ चमेरा खान।
यस्तो यस्तो चुच्चो चुच्चो निस्केको हुँदो रहेछ क्या यो भित्र। अब गुफामा जुन झर्ने पर्ने कुराहरू झरिसकेको हुन्छ क्या, र पहिला पहिला त्यो पानीहरू चुहुने होइन, पानी चुँदा चुँदा अनि ढुङ्गाहरू खिएर
तल एउटा मूर्ति छ झन् त,
यस्तो हुँदो रहेछ क्या।
मूर्ति थियो के अरे उयो तल जाने।
जाऊँ न यति यति तलसम्म आइसकेपछि
चमेराले के गर्ला भन्ने हो कि टोक्छ भन्ने सुन्थेँ मैले।
चमेराले केही गर्दैन क्या, चमेरा पुरा घुमिरहन् नि।
त्यही त डर लागिरह मलाई। जान जान तल
यो आकृति हेरौँ त ढुङ्गाका, यता यता चमेरा घुमिरहन् फन फन।
उयो मूर्ति गएर राखेको
ए यो कुन भगवानको मूर्ति हो?
खोइ
ए यहाँ त कति शीतल होइन
बलब थियो नि है यहाँ पहिला।
त नि, बल कसले झिकेछन् के,
यता
नामहरू लेखेर छन् मान्छेले आफ्नो आफ्नो। जति तल गयो त्यति रहेछ त होइन,
छ,
धेरै गहिरो रहेछ नि। अझ लाइट भएको भए हेर्दै हेर्दै जानुहुन्थ्यो।
यस्ताबाट यहाँबाट पनि
यो कस्तो दामी दामी ढुङ्गाको आकृति होइन,
यहाँबाट हेर्नु न, यताभित्र गए पनि छ अझै मान्छे जान नसकेर
ए पुवालै पुवाल रहेछ त नि भित्रभित्रै, पुवालै पुवाल पुवालै पुवाल रहेछ। यता पनि छ। ए गणेशजीको मूर्ति रहेछ। पैसा पनि ल्याइएन खै, भेटी चढाउनु त। ढोक गरे गणेशजी आशीर्वाद दिनु होला। अब हामीले भेटी चढाउन पनि सकिएन, माफ गरिदिनु होला, हाम्रो रक्षा गरिदिनु होला।
जान त माथि पनि छ।
यता पनि पुवाल रहेछ। ए सबैतिर पुवालै पुवाल छ, कता कता जाने। लाइट भएको भए सर्लक्क देखाउनुहुन्थ्यो, लाइट पनि भएन। अब यो मोबाइलको लाइटले केही नदेखिने। ल अब हेर्न पाइयो, घुम्न पाइयो, यही नै खुसीको कुरा हो। कस्तो पसिनै पसिना आयो, कस्तो बच्छ नै ढुङ्गा।
यता यता पनि खाल्टै खाल्टो प्वालै प्वालै, यता नि भित्र पुरै प्वाल रहेछ। कस्तो लाइटहरू त खुल्ला राखिदिनु पर्छ नि है। र माथि धेरै थाक्यो।
अस्ति थियो पहिला माथि
तल त अझ भित्रभित्र गहिरो रहेछ नि है। यस्तो माथि पुरै कस्तो टिलिक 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 टल्कायो त सितारा। मैले कस्तो फोकस गर्नै सकेको छैन। टिलिक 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 टल्काएको छ हेर ढुङ्गा। हिरा छ क्या यहाँ?
आउनु यहाँ
आमामा कस्तो मजाले टल्केका नि ढुङ्गा। ढुङ्गाको हात्ती।
यस्तो टल्के
यो त यो प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ खासै मान्छे नआएको।
हेर्नु यहाँ भित्तामा कस्तो डिजाइन
यसको प्रचार गर्ने भनेदेखि
त्यो डिजाइन
डिजाइन आफै हेर न, यस्तो डिजाइन छ यो ढुङ्गामा।
माथि यस्तो टल्किएको त्यो पानीको बालुवा होला के अरे,
उता खै ल्याएर टिलिक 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 टल्काएको पुरै भित्तै ढुङ्गै।
तर बत्ती बाल्दिएको यस्तो राम्रो देखिन्थ्यो नि। आउनु माथि
छर्लङ्गै हेर्न पाइन्थ्यो। हावा नभएर होला कस्तो उल्टी होला जस्तो भयो।
कराउँछ त्यस्तो
हावै नभएर है, लेक लागेर। अन्त माथि पनि झन् धेरै रहेछ त।
ठुलै अलिक बनाउनु पऱ्यो। यता तलको तल
चमेरा कराएका है,
एकदम
कति ठुलो है गुफा। अझ तल तल जानै पाइएन। माथि त
जाने माथि किन यस्तो गरेर चमेरा जाने फर्किने।
ए माथि त अझै रहेछ त। तल पनि त्यस्तै तल, माथि पनि त्यस्तै माथि। चमेरा कराएन। यो चमेराको हुल
ओहो धेरै रहेछ त।
चमेराको मेन बस्ने ठाउँ रहेछ क्या यो।
नजाने हो या
यो त अझ उज्यालो हुँदाखेरि आउने अनि त्यो त कहीँ त एकदम रमाइलो रहेछ क्या ठाउँ।
बलप यहाँ फ्याँकेर सबै फाल्दैछ।
सबै झिकेर छ नि त, किन झिके?
खै के भयो तारहरू लेखन
यहाँ देखिन्न।
चमेरा हेर्नु न कस्तो छ। आमामामा गोलो
ए यो पुवालमा रहेछ कि, यो माथि पुवाल रहेछ उहाँ माथि।
एकदम गन्ना यो
त चमेराको गु हो कि।
माथि छ अघि गयो त अलिकति
ए टन्नै कति कति रहेछ नि। अब कहिले आइन्छ कुन्नि यता? अब 4-5 वर्ष पछाडि होला।
हामी त ठ्याक्क भेटिरहेको अर्को दिन आएको थियौँ यहाँ। एक गुफा भेटिरहेको थियौँ क्या हामी त।
र यत्रो गहिरो गहिरो ठाउँ छ यहाँ। यस्तो भित्र यो गुफा कसरी बन्यो होला है?
धोत्रो ठाउँ त्यस्तो
यस्तो भयो होला कि यो भित्रको यो यी घेरा घेरा देखियो नि, यो सबै पानी चुहिएको होला क्या।
पानी छुइएर
पानी माथिबाट भित्र घुस्यो, अनि घुसेपछि त्यो पानीलाई खाँदै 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 घोटिँदै घोटिँदै गएपछि यो ठाउँमा यो सुरुङ भयो क्या।
नभइनी खस्न खस्न हात हेर्नु न चुटीमा
यी चुच्चा चुच्चा यस्तो बनेको यो पानी बगेर हो क्या। धेरै लामो धेरै सयौँ वर्ष त पानी बगेको बगे बगेको बगे गर्दाखेरि त्यो पानीले घोटिएर हो क्या।
यही हो गुफा। अझै गयो त तल पनि अलिकति थियो, माथि पनि अलिकति थियो।
अँ त नि
चमेराले गर्दा जान भइएन।
चमेरा नि भयो, फेरि अरू मान्छे नि कोही छैन, हामी दुईजना मात्रै, अनि फेरि लाइट पनि छैन। मलाई त अलि माथि माथि भित्र भित्र जाँदा उल्टी आउला जस्तो भयो। मौरी भन्के छ भन्के नि त। ल आज गुफाको दर्शन गर्न पाइयो।
यत्रो सोलर हालेर त्यहाँ बत्ती नहालेको।
भर्खरै हामीले गुफा हेऱ्यौँ। कुन गुफा अरे गुफाको नाम?
नजानु गुफा
माला रानी गुफा। माला रानी गुफा हामीले भर्खरै हेऱ्यौँ। अब भित्र जाँदाखेरि लाइटहरू थिएन, हामीसँग लाइट पनि थिएन, मोबाइलको लाइटले खासै अब देखिएन। तर गुफा चाहिँ एकदमै ठुलो, तल गहिरै पनि त्यत्तिकै गहिरै र माथि पनि त्यत्तिकै माथि थियो। अब भित्र चाहिँ एकदमै रमाइलो ठाउँ थियो। अब हामी दुईजना मात्रै, फेरि अरू मान्छे पनि हुनुहुन्न, हामीलाई अलिकति डर पनि लाग्यो। अब लाइट पनि थिएन। हामी अलिकति तलसम्म र अलिकति माथिसम्म गयौँ। तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला। निकै नै रमाइलो ठाउँ छ। यदि अब तपाईँहरू सुर्खेतको खरिगैरा भन्ने ठाउँमा आउनुभयो भने त्यहाँबाट कमसेकम 2-3 घन्टाको बाटो उकालो लागेपछि तपाईँहरूले यो सुरुङ देख्न सक्नुहुन्छ। निकै नै रमाइलो छ। तपाईँहरू साथीमा ग्रुपमा भएर आउनुभयो भने एकदमै राम्रो ठाउँ छ, आउन सक्नुहुन्छ तपाईँहरू। र हामीलाई पनि एकदमै रमाइलो लाग्यो। र यहाँबाट देखिने दृश्य तलको फाँटहरू यस्तो रहेको छ। निकै नै सुन्दर अनि रमणीय ठाउँ छ। यहाँ चाहिँ अलिकति प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ खासै हेर्ने मान्छेहरू हुनुहुन्न। अब बिस्तारै यसको प्रचार हुँदै गएपछि बिस्तारै यहाँ पनि भिड लाग्नेछ। र अब कता जाने हामी?
त्यो पिपलको
पारी डाँडामा जाने। अब बाबुले लिएर जाँदैछन् मलाई। के कस्तो हुन्छ अब बाँकी कुरा भिडियोमा म देखाउने नै छु। ल हेर्नुहोस् साथीहरू, ठाउँ कस्तो छ, एकदम डाँडा काँडा बाटो सर्लक्कै, अनि सेरेरेरेरे हावा, चिसो चिसो हावा, डाँडा काँडा, पुराना पुराना खरले छाएको घर, त्यो माथिको डाँडा हेरौँ त, त्यो डाँडामाथि गयो भने त मान्छे नै उडाउँछ होला हावाले। पुरानो एकदमै रमाइलो ठाउँ छ है। सर्लक्कै यो पहाड, सानो सानो गाउँहरू, यहाँको खेतीपाती, निकै नै रमाइलो ठाउँ छ। हामी लगभग लगभग 10, 11, 12, 12:30, 2.5 घन्टा उकालो लागेपछि हामी यो ठाउँमा आइसक्यौँ। निकै नै रमाइलो ठाउँ छ। अब